हेलो एभ्रिवान, सेवा नमस्ते। यहाँहरू सम्पूर्णलाई मेरो रूपा च्यानलमा स्वागत छ है त। सो गाइज, आज पनि अर्को नयाँ मुकबाङ भिडियो लिएर हजुरको माझ म रूपा उपस्थिति भइसकेकी छु। हजुरहरूले अन्तिम समय हेरेर साथ दिनुहोला है त। अनि हजुरहरू के कसो गर्दै हुनुहुन्छ? अनि हजुरहरू आराम कुशलै, सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा छ। अनि म पनि यहाँ सब ठिकठाक छु। हेर्नुहोस् त, आजको मेरो खानामा चाहिँ यस्तै छ। हेर्नुहोस् गाइज, सिम्पल छ है गाइज। दाल भात अनि पकोडा, बन्दाकोपीको पकोडा। यो चाहिँ बन्दाकोपीको पकोडा हो। यस्तै छ है गाइज मेरो खाना सिम्पल। यो छ पापड, भेजिटेबल खाना मुकबाङ छ है मेरो। हजुरहरूले मेरो यस्तै भेजिटेबल मुकबाङलाई पनि हजुरहरूले माया गरिदिनु होला है त। यो चाहिँ कालो दाल बनाएको गाइज। ल है त, स्टार्ट गरेँ त, मैले सुरु गरेँ त। हजुरहरूले खानुभयो कि नै? खानुभएको छैन भने welcome छ, हजुरहरूले मेरो मुकबाङमा आउनुहोला है त। ल है त, सुरु गरेँ गाइस। फर्स्ट बाइट हजुरहरूलाई अनि मलाई त्यसपछि। Wow, yummy yummy. अहिले होइन, पापड हो यो चाहिँ गाइज। यो चाहिँ अनि सिमला मिर्च। यस्तै छ है मेरो आजको मुकबाङ गाइज। यो साउनभरि चाहिँ म माछा मासु खाँदिनँ, त्यही भएर यस्तै छ है गाइज भेजिटेबल। दामी। यो चाहिँ बन्दाकोपी पकौडा बनाएको प्याजी। हेर्नुहोस् त, दामी छ। अनि यहाँ चाहिँ भेन्डी र आलुको भाजी बनाएको छु, कालो दाल, भेन्डी र आलुको भाजी, यस्तै छ है guys. Nothing special variety guys, के गर्नु। खोर्सानी, भेन्डी पनि छ। भेन्डीको भाजी, काँचो भेन्डी, पापड, कसो छ क्या। दामी होला, यम्मी यम्मी। सेम सेम अस्तिको जस्तो छ है मेरो चाहिँ खाना।
ओ my God, अचार पनि थियो गाइज, आँपको अचार है यो चाहिँ गाइज। मम्मीले पठाइदिनु भएको यो अचार चाहिँ तलदेखि गाउँदेखि यस्तो आँपको अचार। मेरो मम्मीलाई धेरै धेरै धन्यवाद छ, बुढी मान्छेले अचार पठाइदिनु भएछ। योभन्दा अस्ति अगाडिको भिडियो पनि मलाई बनाएको थिएँ, आज पनि सेम। काँचो भेन्डी खानु राम्रो हुन्छ स्वास्थ्यलाई। भेन्डीकै भाजी बनाएको, भेन्डी काँचो भेन्डी पनि छ। आँपको अचार मिठो बनाउनु भएको छ मेरो मम्मीले। स्वादको भएछ, ट्वाक्क परेको भएछ गाइज। यो चाहिँ बन्दाकोपीको पकौडा बनाएको है, प्याजी। यो हाम्रो शरीरमा मासी, हड्डीको मासी सुकेकोलाई काम दिन्छ अरे, यसले बढाइदिन्छ अरे, चिप्लो बनाए यसले हड्डीमा राम्रो गर्छ अरे। त्यही भएर खानुपर्छ है गाइस बेला बेला यो भेन्डी।
कालो दाल बनाएको दाइ दामी भएछ। पिरो छ। यो खोर्सानी थिपेको त पिरो हुँदो रहेछ नि गाइस। मिठो गरी खाइयो एक थाल भात गाइस। फाइनली हजुरहरूले यो मेरो भिडियो हेरिदिनु भएकोमा, इन्जोय गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ। यस्तै भए पनि मेरो यो भेजिटेबल खानालाई धेरै माया गरिदिनु होला है त गाइस। मेरो यो भनौँ साउनभरि चाहिँ यस्तै भेजिटेबल खाना आउँछ है, भिडियो हुन्छ गाइस। हजुरहरूले भेजिटेरियन खानालाई पनि माया गरिदिनु होला। अनि हजुरहरू अलवेज खुसी बस्नुहोला, सुखी रहनुहोला अनि स्वस्थ बस्नुहोला, व्यस्त रहनुहोला भन्दै अर्को नयाँ भिडियो, अर्को नयाँ मुकबाङ भिडियोमा भेट्ने बाचा गर्दै हजुर बिदा हुन चाहन्छु। And have a nice day. Bye bye.